दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली कांग्रेसका एक नेताले मार्ने प्लानिङ बनाएको भनेपछि देशैभरि तरङ्गित भएको छ। यसैबीच कांग्रेसलाई लक्षित गरे महेश बस्नेतले चुनावसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई रहन नदिन हत्याको षड्यन्त्र बनेको हुन सक्ने भएको आरोप लगाएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले नेपाली कांग्रेसका बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यलाई कारबाही गर्न सरकारसँग माग गरेका छन्। शुक्रबारको प्रदेशसभा बैठकमा वैद्यले दिएको अभिव्यक्ति सांसदीय मर्यादा विवादितको भन्दै कारबाही गर्न उनले माग गरेका छन्। उक्त बैठकमा वैद्यले प्रधानमन्त्री ओली प्रवृत्तिको अन्त्य गर्न भारतमा महात्मा गान्धीको हत्या गरेका नाराथुन गोडसे चाहिएको अभिव्यक्ति दिएका थिए भने उक्त अभिव्यक्तिको आलोचनापछि वैद्यले शनिबार प्रदेशसभामा आफूले बोलेको कुरा सांसदीय मर्यादाभित्र नपर्ने भन्दै आत्मआलोचना समेत गरिसकेका छन्। शनिबार एक कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले भने नेपाली कांग्रेसकै मिलीभगतमा महात्मा गान्धीलाई जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्ने षड्यन्त्र कतै कुनै कुनामा भइरहने त छैन भन्दै प्रश्न समेत उनले उठाएका छन्। भने वैद्य संसदमा दिएको अभिव्यक्तिलाई आक्रोश मात्रै हो भन्न सकिन्न। सत्ताका लागि छटपटाएका तत्त्वले चुनावसम्म प्रधानमन्त्री ओलीलाई हत्या गर्ने र रहे सत्ता प्राप्तिको लागि चाहे पुरा जेसुकै पनि गर्न सक्ने देशकै प्रधानमन्त्रीको हत्या गर्ने बुझेको षड्यन्त्र देखिएको पनि हुन सक्ने उनले बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या गर्न बुनेको षड्यन्त्रको गन्ध पोखिएको हुन सक्छ, यसतर्फ सचेत हुन सबै कार्यकर्तालाई समेत उनले आग्रह गरेका छन्। एमाले भित्र आन्तरिक कलहको फाइदा उठाउँदै केही तत्त्व सत्ता प्राप्तिका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको ज्यानै लिने षड्यन्त्र बनाउँदै गरेको रहस्य बाहिरिएको उनले दावी गरेका छन्। उनले षड्यन्त्रमा सहभागी हुनेहरूको खोजी समेत गर्ने बताउँदै चेतावनी दिएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताको लागि आफू तयार रहेको तर प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीले आफूले अघि सारेका शर्तहरू मान्नुपर्ने बताएका छन्। आफू निकट नेताहरूले पार्टी एकताको लागि वरिष्ठ नेता नेपाललाई दबाब दिइरहेका बेला अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली नेता नेपाल दुवै पक्षका दोस्रो तहका नेताहरू पछिल्लो समय गम्भीर रूपमा छलफलमा समेत जुटेका छन्। उनीहरूले अदालतको पछिल्लो आदेश अनुसार पनि एमालेलाई एक ढिक्का बनाउन मद्दत पुगेको भन्दै तत्काल सहमति कायम गरेर अघि बढ्नुपर्ने धारणा राखेका छन्। अध्यक्ष ओलीले यसअघि गरेका कारबाहीलाई समेत अदालतले मान्यता नदिएपछि नेताहरूबीच फेरि सहमति कायम गरेर अगाडि बढ्नुपर्नेमा दोस्रो तहका नेताहरूले आवाज उठाइरहेका छन्। दर्शकबिन, तर नेता नेपालले भने ओलीले एकपछि अर्को गरेर विधान विपरीतका काम पार्टीमा गरेर र प्रधानमन्त्रीको रूपमा संविधानलाई मिच्ने काम गरिरहेको भन्दै मिल्नुको लागि आफूले अघि सारेका 6 बुँदे प्रस्तावको साथै अध्यक्ष र प्रधानमन्त्री पदबाट दुवै पदबाट राजीनामा दिनुपर्ने र संसद विघटन गर्नु गल्ती थियो भनेर सार्वजनिक रूपमा आत्मआलोचना गर्नुपर्ने उनले अडान राखेका छन्। पछिल्लो समय नेता नेपाल, नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव र जनमोर्चाको विपक्षी गठबन्धनमा रहेका छन्। नेपाल पक्षधर 23 जना सांसदले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर गरेका छन् भने अध्यक्ष ओलीले हालै गरेको पार्टी एकताको आह्वानमा अदालतमा गरिएका हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेका छन्, जुन नेता नेपाल पक्षले ठाडै अस्वीकार समेत गरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पद छोडे मात्र सहमति गर्ने माधव कुमार नेपालले शर्त राखेका छन्। दर्शकबिन, यता भने गण्डकीमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख सीता पौडेलले दिएको समय सकिएको छ। यसैबीच शुक्रबार नै कांग्रेसका गण्डकी प्रदेश संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री बनाउन बहुमत सदस्यको दावी सहित प्रदेश प्रमुख समक्ष 31 जनाको हस्ताक्षर सहित उपस्थित भएका थिए भने शुक्रबार प्रदेश प्रमुख पोखरेलले संविधानको धारा 168(5) बमोजिम नयाँ सरकार गठनका लागि 24 घण्टाको समय दिएको थिइन्। आज 3 बजेसम्मका लागि दिएको समय सकिए पनि प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्तिको कुनै पनि प्रक्रिया अगाडि नबढाइएका बेला एमालेका तर्फबाट सांसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले समेत आफ्नो दावी पेश गरेका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफूलाई राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी जसपा महन्त ठाकुरको पक्षका सांसदहरूको हस्ताक्षर सहितको पत्र प्रदेश प्रमुखको कार्यालयमा पुगेको स्रोतले जानकारी दिएको छ। केही बेर अघि मात्रै जनमोर्चाबाट बर्खास्त भएका सांसद प्रदेश प्रमुखसँग भेटघाट गरेका थिए भने यसअघि पनि प्रदेश प्रमुखले दिएको समय विपक्षी गठबन्धनको तर्फबाट सरकार गठनका लागि दावी नपुगेपछि संविधानको धारा 168(5) बमोजिम मुख्यमन्त्रीमा पृथ्वी सुब्बा गुरुङ नियुक्ति भएका थिए भने बिहिबार उनले प्रदेशसभामा समर्थन प्राप्त गर्न नसकेपछि प्रदेशसभा प्रमुख पौडेल संविधानको धारा 168(5) बमोजिम बहुमतको सरकार गठनका लागि समय दिएकी थिइन्। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई कांग्रेसका एक सांसदले मार्ने धम्की दिएपछि देशैभरि हंगामा भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई बचाउन जस्तो सुकै कदम पनि चाल्न सक्ने भन्दै देशैभरि युवाहरूले प्रदर्शन गरेका छन्। यता हेटौडामा बागमती प्रदेश सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम नै लिएर विवादास्पद अभिव्यक्ति दिएका कांग्रेस सांसद नरोत्तम वैद्यको तस्बिर र पुतला जलाइएको छ। शनिबार बिहान नेकपा एमाले निकट युवा संघ र अनेरास बिउ अनेमा संघ मदन भण्डारी स्पोर्ट्स एकाडेमीका विद्यार्थी वैद्यको अभिव्यक्तिको निन्दा गर्दै सडक प्रदर्शन गरिरहेका छन्। बागमती प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि छलफलका क्रममा शुक्रबार भाग लिँदै कांग्रेस सांसद वैद्यले ओलीको लागि आफू नाथुराम गोडसे बन्न तयार रहेको बताएका थिए। कांग्रेस सांसदको सो अराजक पूर्ण अभिव्यक्तिको सर्वत्र निन्दा भइरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या गर्न तयार रहेको अभिव्यक्ति दिने सांसद वैद्यलाई तुरन्त पक्राउ गरी आवश्यक कारबाही थाल्न एमाले माग गरेको छ। वैद्यले महात्मा गान्धीको उदाहरण दिँदै केपी ओलीका लागि आफू नाथुराम गोडसे बन्न तयार रहेको अभिव्यक्ति दिएका थिए। 1948 जनवरी 30 मा महात्मा गान्धीको हत्या नाथुराम गोडसेले गरेका थिए भने बागमती प्रदेशमा भवन वरिपरि अहिले बाक्लो रूपमा सुरक्षाकर्मी खटाइएको नेपाल प्रहरीले ठूलो टोलीको प्रदेशसभा भवन समेत सुरक्षा दिएको बताएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या गर्न बागमती प्रदेश सभाका एक सदस्यले दिएको धम्कीलाई अत्यन्त गम्भीरका रूपमा लिएको छ। पार्टीका प्रवक्ता प्रदीप कुमार ग्यावलीले आज विज्ञप्ति जारी गर्दै प्रदेश सभाको शुक्रबारको बैठकमा कांग्रेसका सदस्य नरोत्तम वैद्यले प्रधानमन्त्री ओलीको हत्याका लागि आफू समेत दुरुत्साहन गर्ने र आवश्यक परे आफै पनि हत्याका लागि तयार रहेको जिकिर र अभिव्यक्ति आपराधिक, अत्यन्त आपत्तिजनक र निन्दनीय रहेको बताएका छन्। बैठकमा प्रदेशसभा सदस्य वैद्यले आफू प्रधानमन्त्री ओली विरुद्ध नाथुराम गोडसे बन्न तयार रहेको अभिव्यक्ति दिएका थिए। यसैबीच प्रधानमन्त्री ओलीको हत्या गर्ने वैद्यको अभिव्यक्ति आपराधिक हो भन्दै प्रदीप कुमार ग्यावालीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षाको लागि जे पनि गर्न तयार छौँ भन्दै वैद्यलाई तुरुन्त पक्राउ गर्न महेश बस्नेतले आदेश दिएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीको हत्या गर्ने धम्की दिएको भन्दै कांग्रेस प्रदेशसभा सदस्य नरोत्तम वैद्यलाई तुरुन्त पक्राउ गरी कारवाही गर्न माग गरेका छन्। शुक्रबार बागमती प्रदेश सभामा सम्बोधन गर्दै वैद्यले ओलीले सत्ता जोगाउन जे पनि गरिरहेकाले देश जोगाउन नाथुराम गोडसे बन्न तयार आफू रहेको बताएका थिए। लगतै नेता बस्नेतले उनलाई तुरुन्त पक्राउ गरी कारवाही नगरी एमाले नेताको रक्षाका लागि कार्यकर्ता जे पनि गर्न तयार रहेको चेतावनी दिएका छन्। उनले महात्मा गान्धीलाई जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि मार्ने षड्यन्त्र बनाएको हो भन्दै कांग्रेसलाई प्रश्न समेत गरेका छन्। दर्शकबिन, महात्मा गान्धीलाई जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्ने षड्यन्त्र कांग्रेसले बनाएको हो उनले प्रश्न गरेका छन्। गान्धीका हत्यारा नाथुराम गोडसे बन्न तयार छु भनेर कांग्रेसको नरोत्तम वैद्यले प्रदेशसभामा खुल्लम खुला बोलिरहेका छन् भने यो मान्छेलाई तुरन्त पक्राउ गरेर सरकारले कारवाही गर्नुपर्छ बस्नेतले फेसबुकमा लेखेका छन्। अन्यथा जनताको आक्रोश प्रकट भए यस्ता व्यक्तिलाई सडकमै प्रतिरोध गर्न सक्छन्। त्यस्तो अप्रिय घटना घट्नुभन्दा अगाडि सरकार सचेत हुनुपर्छ। केपी ओलीलाई मार्ने योजना बनाइरहँदा याद गर, उहाँको लागि मर्न र मार्न तयार भएका हजारौं समर्थक र शुभचिन्तक आफ्नो ज्यान दिन पनि तयार हुँदैछन् भन्दै उनले चेतावनी दिएका छन्। मदन भण्डारीको रहस्यमय हत्याबाट प्रतिगण्ड जनसमुदाय र एमालेको कार्यकर्ताले आफ्नो नेताको रक्षा गर्न जे पनि गर्न तयार रहेकोले चेतावनी दिएका हुन्। दर्शकबिन, यति बेला नेपाली कांग्रेस प्रदेशका सांसद नरोत्तम वैद्यले बागमती प्रदेश सभामा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाथुराम गोडसे हुन तयार रहेको अभिव्यक्तिलाई लिएर राजनीतिक तरङ्ग बनाएको।